नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि छ प्रश्नको एउटा नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ दिपा श्रि निरौलाजी, जसले निर्देशन गर्नुभएको फिल्म छक्का पन्जाले आज 100 दिन मनाएको छ चारवटा हलमा। र 100 दिनको जुन पहिला पहिलाको इतिहास थियो नेपाली फिल्महरूको, त्यसलाई चाहिँ छक्का पन्जाले निरन्तरता दिएको छ। अझ भनौँ चारवटा हलमा एकैसाथ 100 दिन थोरै मात्र फिल्मले मनाएका थिए विगतमा पनि, र यो एउटा लामो समयको ग्यापपछि 100 दिन मनाएको छ, त्यो पनि चारवटा हलमा। त्यसकारण हामीले दिपा श्रि निरौलालाई गेस्टको रूपमा निम्ताएका छौँ, उहाँसँग त्यो खुसी बाँड्नको लागि, उहाँको सफलताको कुरा सुन्नको लागि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपाजी, स्वागत छ प्रोग्राममा।
हस्, नमस्कार हजुर। न्युज 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म त आज यति धेरै फुरुङ्ग छु कि कुरै नगरौँ। 100 दिन आजको यो पहिलोचोटि म आज न्युज 24मा 100 दिनको बारेमा म कुराकानी गर्दैछु, त्यसको लागि पनि एक्साइटमेन्ट छ र यति धेरै फुरुङ्ग छु कुरै नगरौँ र त्यो फुरुङ्ग आज दर्शकहरूसँग म सेयर गर्छु।
यो सफलताको श्रेय भनौँ न कसलाई कसलाई दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त स्क्रिप्ट राम्रो हुनुपर्छ चलचित्र बन्नलाई, त्यसपछि टिमअप छँदै थियो। हाम्रो टिमले 6 एकांश र वडा नम्बर 6बाट जुन हाइप पाएका थियौँ त्यस हिसाबले दर्शक हलमा आउनुभयो, त्यो आफ्नो ठाउँमा छ। दर्शकले यसरी मन पराइदिनु भयो हाम्रो यो विषयवस्तु, यो उठान गरेको विषयवस्तुलाई चाहिँ। त्यस कारणले गर्दा दर्शकलाई पनि यसको क्रेडिट जान्छ, किनभने दर्शक समय खर्चेर पैसा खर्चेर आउनुभयो, दर्शकले पनि यति धेरै वाहवाह गर्नुभयो र सबैले आफ्नो मनको चलचित्र, आफ्नो घरको चलचित्र भनेर एक्सेप्ट गर्नुभयो, उहाँलाई पनि जान्छ, मेरो टिमलाई त झन् विशेष जान्छ। र मेरो क्रू मेम्बर म आज एकदमै आभारी छु, पुरुषोत्तम प्रधान, मेरो सम्पूर्ण इन्टायर क्रू मेम्बरलाई नै म एकदमै यो खुसियाली वास्तव उहाँहरूबाट मैले पाएको, त्यस कारणले म खुसी हुनु त स्वाभाविक भइ नै हाल्यो। यसको क्रेडिट सबैले जान्छ, प्यारा दर्शकहरूलाई त झन् विशेष जान्छ,
भने सबैले जान्छ, सबभन्दा पहिला दर्शकलाई नै जान्छ, उहाँहरूले रुचाइदिनु भयो।
दर्शकलाई नै जान्छ।
तर दर्शकले त्यो मनपर्ने विषय भनौँ न, यो विषयमा चाहिँ उठान गर्यो भने, यो कथामा बनायो भने चाहिँ नि फिल्म बन्छ भने यो विचार कन्सेप्ट कसरी
यस्तो हुँदो रहेछ, जस्तो फिल्म बनाइराख्दाखेरि चाहिँ अब प्र्याक्टिस भन्छ नि, त्यस्तै 6 एकांशमा चाहिँ अलिकति कपी खालको फिल्म बनाए यिनीहरूले, यो टिमले भन्ने खालको एकछिन अलिकति आरोप आएको थियो। आफ्नो अर्ग्यानिक पनि त हाम्रो नेपालमा धेरैवटा त्यस्ता सब्जेक्टहरू छ, उठाएको पनि त हुन्थ्यो नि, किनभने तितो सत्य बनाएर आएका यिनीहरू त भन्ने खालको जुन छाप थियो, त्यो छापलाई हामीले वडा नम्बर 6मा चाहिँ एकदमै हाम्रो देशमा विशुद्ध जनयुद्धका बेलाका कुराहरूलाई चाहिँ हामीले यस्ता सेन्टिमेन्टल कुरालाई पनि हाँसोबाट पस्क्यौँ, त्यसलाई पनि राम्ररी नै एक्सेप्ट गर्नुभयो होइन। अनि त्यसपछि हामीले भन्छ नि के अरे दर्शकको नारी छाम्यौँ क्या, दर्शकको नारी छाम्यौँ भनेपछि के हुँदो रहेछ भने तितो सत्यमा हामीले एकदम सेटारिकल कुराहरू, हाँस्यव्यङ्ग्य कुराहरू देखाउँथ्यौँ, समसामयिक कुराहरू देखाउँथ्यौँ, फिल्ममा पनि उहाँहरूले त्यस्तै नै हेर्न चाहनुभयो।
ठुलो पर्दामा त्यो सत्य हेर्न चाहनुभयो,
यो ठुलो पर्दाको तितो सत्य भयो भनेपछि सबै जनमानसले चाहिँ आफ्नो कुरा देखाइदिएपछि चाहिँ त्यो आफ्नो फिल्म लाग्छ। तर तितो सत्यमा फिल्म स्टाइलले हामीले खिच्दैनथ्यौँ, त्यसमा हाँस्य व्यङ्ग्य विशुद्ध त्यस्तो खालको खिच्थ्यौँ। तर यसमा चाहिँ अलिकति फिल्मी शैलीमा गीत राखेर, फाइट राखेर, चाहिने कुरा राखेर, किन मसलाहरू राखेर चाहिँ, अनि त्यसपछि आफूलाई आफ्नो घरको विषयवस्तु उठाइदियो भने चाहिँ एकदमै धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले फिल गरेर नै बनाएको छक्का पन्जा।
फिल्मका मसलाहरू पनि थपेर जस धेरै जनतासँग मिल्दोजुल्दो खालको विषयवस्तु नै उठाउनुपर्छ भन्ने लागिरहेको थियो तपाईँलाई।
एकदमै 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 हो, किनभने नेपालकै विषयवस्तु चल्छ होइन, नेपालमा जे कुरा छ त्यही कुरालाई नै हामीले उठान गऱ्यौँ भने, फिल्म हिसाबले उठान गरिदियौँ भने चाहिँ त्यो चल्दो रहेछ भन्ने कुरा चाहिँ छक्का पन्जाले प्रुभ गर्यो।
जस्तै अब व्यावसायिकताको कुरा गरौँ होइन, व्यावसायिक रूपमा पनि निकै सफल रह्यो, धेरै ठाउँमा सोचेको भन्दा लामो समयसम्म चल्यो फिल्मले।
हजुर। हजुर।
ग्रस कलेक्सन त अब 16 करोडभन्दा माथि आयो भन्ने कुरो चाहिँ आइरहेको छ होइन।
हजुर।
जस्तै अब तर ठुलो आम्दानीको हिस्सा चाहिँ निर्माताभन्दा अरूले पाउनुभयो भन्ने किसिमको कुरो नै आइरहेको छ, कसरी लिनुहुन्छ तपाईँ?
वास्तवमा हो, हामी निर्माताहरू अलिकति पछाडि परेका छौँ र यो कुरामा चाहिँ कस्तो रहेछ भने पहिलादेखि नै त्यही नै हिसाबले बस्दै आयो। हामीलाई पनि थाहा थिएन कि यति धेरै चल्छ यो 100 दिन अनि 16 करोड ग्रस। अब कुरा आउँदाखेरि त 16 करोड आछ, फेरि आउँदाखेरि घरसम्म पुग्दाखेरि 20 करोड आउँछ, मामा घरमा पुग्दाखेरि 30 करोड आउँछ भने जस्तै अब पैसा त आइ नै हाल्छ। दर्शकहरूले यति धेरै माया गर्नु भएको छ, त्यसको रिटर्न त छँदै नै छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर अलिकति त्यही विषयवस्तुलाई मध्यनजर राखेर अस्ति भर्खर हामीले निर्माता सङ्घको लागि यस्तो कुराहरू पनि उठायौँ।
होइन। कुरा उठाउँदाखेरि चाहिँ पहिलादेखि नै त्यो परिपाटी चलेको थियो। अनि हामीले भनौँ हाम्रैसम्म नचलेर के भयो त, अब आउने पुस्ताका लागि पनि त चलाउनु पर्छ भनेर हामी त्यसमा डिबेट गरिरहेछौँ, कुरा गरिरहेछौँ। किनभने सबै कटाएर अहिले हामीले 16 करोडको कटाउँदाखेरि पनि हातमा लाग्यो त्यो 4 करोड भने त एकदमै टु मच होइन। अब त्यो त एकदमै गाह्रो कुरा सुनिन्छ नि हेर्दा।
75% अर्को जाने भयो, 25% आउने भयो।
त्यो देखिँदाखेरि त अनि किन फिल्म बनाउने भन्ने खालको पनि कुरा आउँदो रहेछ। अरू अरू निर्माताहरूलाई पनि त्यो कुरा शोचनीय कुराहरू हुन्छ। त्यस कारणले गर्दा यसको लागि डिबेट भइरहेछ, बोर्डदेखि लिएर निर्माता सङ्घदेखि लिएर सबै ठाउँमा हामीले कुरा गरिरहेछौँ। हाम्रो लागि नभए पनि अरूहरूको लागि त एउटा के भन्छ आयाम थपिन्छ नि त भनेर हामीले चाहिँ डिस्कस गरिरहेछौँ। सायद अब चाँडै नै त्यो लागू पनि हुन्छ।
जस त्यो जुन संरचना छ प्रोफिटलाई बाँड्ने सेयर गर्ने, त्यसमा चाहिँ परिवर्तन गर्नको लागि पहल गरिरहनु भएको छ तपाईँहरूले।
हजुर, परिवर्तन टु मच परिवर्तनको लागि, किनभने पहिला यसरी फिल्म चल्दा पनि चल्दैन रहेछ, त्यस्तो हुँदा पनि हुँदैन रहेछ होइन। धेरै कम चलचित्रहरूले चलिरहेको बेलामा त्यतिखेर पनि उहाँहरू मारमा पर्नु भएको रहेछ होइन। त्यतिखेर आवाज अलिअलि उठ्यो, त्यसपछि सामसुम भएछ। तर अहिले चाहिँ हामी एकदमै ठुलो स्वरले आवाज उठाइरहेका छौँ कि चलचित्र वास्तवमा बनाएको निर्माता 100% ऊ सुरक्षित हुनुपर्छ होइन। नेपाली चलचित्र एकदमै थोरै चल्छ र एउटा हाम्रो एउटा परिपाटी पनि के भन्छ, नेपाली चलचित्र एकदम राम्रा चलचित्रहरू चल्नुपर्छ भनेर हामी लागि पनि परिरहेका छौँ होइन। दर्शकहरू त्यत्रो टाइम खर्चेर आउनुहुन्छ, समय होइन निकालेर आउनुहुन्छ। त्यस्तो खालको चलचित्रलाई चाहिँ हलवाला, डिस्ट्रिब्युटर अनि सम्पूर्ण निकायहरूले चाहिँ अलिकति पहल गरिदिनुपर्छ भनेर चाहिँ अहिले घचघचाइरहेछौँ हामीले।
जस्तै अब ट्रान्सपरेन्सीको कुरा पनि छ होइन, अब आएको हिसाब किताब त नआउने कुरो नि एकातिर भयो, अनि हिसाब किताबै नआउने पनि अर्को समस्या छ नि, किनभने चलेको भन्दा कम मान्छे देखाउने, कम एमाउन्ट चाहिँ दिने होइन, त्यो चाहिँ कतिको तपाईँले त्यो समस्या देख्नुभयो, भोग्नुभयो?
हजुर, होइन, हामीले छ एकान्छमा अलिक धेरै भोगेका थियौँ यो कुरा। त्यसपछि हामी त अहिले फेरि बोल्ने खालकै मान्छे पऱ्यौँ, हामीले नबोले कसले बोल्ने भन्ने खालका मान्छे पऱ्यौँ। किनभने हामी बोलेर नै हामी सबै कुरा टेबल टक भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हो। तिमीहरू सटार बानी भएको हुनाले चाहिँ हामी चाहिँ अलिक छुच्चो छौँ दिपकजी, हामी हाम्रो टिमै छुच्चो खालको छ होइन।
सबै कुरामा चाहिँ सेटार हान्ने बानी लाग्यो मान्छे, फेरि आफैलाई समस्या पर्यो त, अरूको लागि समस्या चाहिँ नि उठाइदिने मान्छे
होइन, समस्या त रहेछ नि त, त्यसलाई अहिले हामीले उठाएपछि नै समाधान हुन्छ। अब त्यस कारणले गर्दा निश्चलजी, हामी सबैजना मिलेर माधव वाग्ले दाईहरू, दिपकजीहरू सबैजना अहिले निर्माता सङ्घको लागि पहल गरिरहनु भएको छ कि यो गलत कुरा हो, यो गलत कुरालाई चाहिँ हामीले सहेर बस्ने होइन। अब हामीले सह्यौँ भने अरूले कसले के गर्छ भनेर चाहिँ हामी बोलिरहेका छौँ। यो बोल्ने क्रममा चाहिँ अब समाधान होला। तर अब यो हुन्छ नि, अब हलमा यति मान्छे भएर नदेखाउने यस्ता कुराहरू रहेछन्। जस्तो हामी पनि सानो पर्दाबाट ठुलो पर्दामा जम्प गरेका मान्छे हौँ। सानो पर्दामा हामीलाई केही पनि थाहा थिएन होइन, तर हामी जम्प गरेपछि हामीले सबै कुरा विकृतिहरू देख्यौँ नि त। तर हामी बोल्छौँ, हामी छुच्चो भए पनि बोल्न डराउँदैनौँ, किनभने राइटको लागि लड्नै पर्छ, किनभने हामी तितो सत्य चलाएर आएका मान्छे हौँ।
ती त सत्य बोल्न डराउँदैनौ। जस्तै अब यो फिल्म चाहिँ के भनिन्छ भने तपाईँहरूको टिमले चाहिँ यदि नबनाएको भए सायद यतिको चाहिँ नि सफलता पाउँदैन थियो होला भन्ने किसिमको कुरो नि आउँछ बेला बेला, कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
यस्तो हो, हाँस्य कलाकारलाई सबैले रुचाउनु भएको छ, त्यो आफ्नो पाटो हो। विषयवस्तु मन पराउनु भयो, अघि मैले भनि नै हालेँ। कसको भाग्यमा कति के लेखेको छ के पनि थाहा हुँदैन के, कहाँनिर तथास्तु दिएको छ होइन। आज चलचित्र क्षेत्रकै यो विजयको कुरा हो। आजको दिन, आज 100 दिन भनेको यो मेरो मात्रै विजय होइन, हाम्रो टिमको मात्रै विजय होइन, चलचित्र क्षेत्रकै विजय हो। किनभने नेपाली चलचित्र हेर्ने लर्कै अलिकति टाढा भइसकेको थियो। नेपाली चलचित्र राम्रो बन्छ र ओहो नेपाली चलचित्र हेर्ने र भन्ने खालको जमात पनि भइसकेको थियो। तर छक्का पन्जाले आज 100 दिन मनाउँदाखेरि उहाँहरू नै दर्शकहरू आएर आज हेरिदिएर हामीलाई प्रुभ गराइदिनु भयो। भनेपछि यो एउटा लर्कोलाई हामीले अगाडि बढाउन लिएर गइरहेका छौँ र हाँस्य व्यङ्ग्य कलाकारलाई 6 एकांश वडा नम्बर 6 देखि मन पराएर यहाँसम्म ल्याउनु भयो। अब कसको के कतिखेर भाग्यमा क्लिक गर्छ त्यो त थाहा छैन होइन, हामीलाई भगवान्ले तथास्तु गर्नुभयो।
साथ दिनुभयो।
जय शम्भु।
जे होस् तपाईँहरूको चाहिँ नि अब साथ पनि भनौँ न, पुरानो गुडविलले पनि काम गर्यो त्यो हदसम्म।
हजुर, एकदमै हो, एकदमै हो, एकदमै हो। हामीलाई त्यो पनि एउटा विश्वास थियो, जस्तो हलसम्म दर्शक आउनुहुन्छमा विश्वास थियो, 6 एकांश र वडा नम्बर 6 को हिसाबले विश्वास थियो। तर यति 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 चाहिँ आयो भने ठिकै हुन्छ किनभने भन्ने खालको भएको थियो। यति धेरै आउनुभयो कि म पहिलो दिन गोपीकृष्णमा रोएँ पनि। म त्यस्तो लहर त मैले विराटनगरको रथयात्रा मात्रै देखाएको थिएँ, मैले देखेको थिएँ नि त्यस्तो धेरै मान्छे।
मान्छेमाथि मान्छे, मान्छेमाथि मान्छे, त्यो देख्दाखेरि त ओ my God, हाम्रै चलचित्रको मान्छे यति धेरै आउनु भएको भन्ने फिल भयो क्या। दर्शकले त्यति माया गर्नुभएको रहेछ हामीलाई भन्ने कुरा त्यतिखेर फिल, म आँसु नै आयो मलाई, त्यस्तो सेन्टिमेन्टल भएँ म।
भनेपछि जो सोचे भन्दा नि ठुलो सफलता,
एकदमै ठुलो सफलता, ठुलो सफलता। र दर्शक, मेरो क्रू मेम्बर र मलाई डाइरेक्सन गर्नुपर्छ दिदी भनेर पुरुजी, पुरुषोत्तम प्रधान पुरुजीले जब हामीले सूर्य विनायकमा पहिलो सर्ट त्यहाँ गरेका थियौँ, त्यहाँ गर्दाखेरि ल आज दिपा दिदीको हातबाट 5 करोडको प्रोजेक्ट हुँदैछ भनेर भन्नुभयो त्यत्तिकै के। अनि ए पुरुजी काम गरौँ न, पैसा त अब के कसले हेरेको छ र, तर गुडविल जे छ सबैले काम गरेको वाह वाह गर्नु भएको छ, स्क्रिप्ट राम्रो छ भनेर मैले त्यतिकै कुरा गरेँ। होइन दिदी तपाईँ एकदम ढुक्क हुनुहोस्, 5 करोडको प्रोजेक्ट हो, अब त्यो ग्रस भन्नुभयो के भन्नु, तर मिल्दोजुल्दो आयो के
सफलतालाई भनौँ न, त्यति बेलाको सफलता र अहिलेको सफलता चाहिँ नि तपाईँहरूले सोचेको भन्दा धेरै भयो। र तपाईँ फिल्म करिब करिब बनिसकेपछि पनि चाहिँ फिक्समा दिन पाए हुन्थ्यो, अझ भनौँ कसैलाई चाहिँ नि यो जिम्मेवारी पन्छाउन पाए हुन्थ्यो भन्ने किसिमले हिँडिरहनु भएको भन्ने कुरो बुझ्नमा आएको थियो होइन।
कुरा आएको थियो।
अब त्यसरी चाहिँ पन्छाएको भए के हुने रहेछ त अहिले?
अहिले टाउको ठोक्नु पर्छ त्यसरी, किन गरेछु त्यो भन्ने खालको थियो। एक दुई ठाउँमा फिक्सको कुरा पनि आएको थियो, 1-2 लाखले कुरा मिलिरहेको थिएन र त्यो वास्तवमा भगवान्ले तँलाई तथास्तु दिइरहेछ, तँ चाहिँ भड्किरहेछस् भन्ने खालको पनि हामीलाई दिमागमा बनाइदिनु भयो क्या। 1-2 लाखमा कुरा आएको थिएन, दिउँ कि पनि भइरहेको थियो, नदिउँ पनि भइरहेको थियो, किनभने नेपाली चलचित्रको केही पनि थाहा छैन क्या, बजारीकरण चल्छ एकदमै भयङ्कर हुन्छ भन्ने केही पनि कसैको केही पनि ग्यारेन्टी नै छैन क्या, भगवान भरोसा हो।
भगवान भरोसा।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा डरले चाहिँ गरिदिइहालौँ न भनेर पनि भएको थियो। फिक्समा त हामीले एफडीलाई पनि दियौँ, तर हामी त्यहाँबाट पनि ह्याप्पी छौँ। फिक्सको क्रम चाहिँ नेपाली चलचित्रलाई चाहिँ यसरी लिने क्रम अहिले बढ्दो छ। अहिले धेरै महँगा महँगा के अरे धेरै धेरै पैसा आर्जनबाट फिक्समा दिने चलन छ, त्यो पनि एउटा राम्रो बाटो बनिरहेको छ।
तर जो फिक्समै दियो भने एमाउन्टको त बढ्यो नि त,
एमाउन्ट बढ्यो नि त, त्यो किसिमको एउटा ढुक्क त भयो नि त, केही पनि ठेगान छैन हाम्रो। हेर्नु यो इन्टरटेनमेन्ट विधा भनेको चाहिँ केही कुरा एकदमै मान्छे एकदमै शान्त भएपछि हुने खालको इन्टरटेनमेन्ट विधा हो होइन। अब यहाँ केही भन्न सकिन्छ, घरि के कतिखेर के हुन्छ केही ठेगान छैन।
कुन बेला गडाङ गुडुङ हुन्छ थाहै छैन।
आन्दोलन भयो रोकियो, फिल्म हलको त्यति गाह्रो छ, इन्टरटेनमेन्ट विधा यति गाह्रो छ, त्यही पनि हामी रिस्क लिएर लागिरहेको छौँ, दर्शकले साथ दिइरहनु भएको छ, जय दर्शक, त्यही हो।
जस्तै फिल्म निर्देशनको लागि चाहिँ तपाईँलाई अरू पनि थुप्रै प्रस्तावहरू आए अरे, तर तपाईँले चाहिँ नि मानिरहनु भएको छैन अरे भन्ने कुराहरू पनि छन्।
होइन एकदमै तत्काल आएको थियो होइन, अनि कुरा भइरहेको थियो। अनि मैले पछि के सोचेँ भने पहिला यो चलचित्र हलसम्म पुर्याउन कति दौडधुप हुन्छ त्यो भन्ने कुरा अहिले म फिल गर्दाखेरि अहिले पनि जिरिङ्ग हुन्छ, किनभने त्यस्तो गाह्रो काम हो। म अलिकति त्यो अर्को प्रोजेक्ट लिइहालौँ भन्ने खालको म मेन्टली पुगेको थिइनँ होइन। त्यतिखेर अफर आएको थियो, अनि मैले अहिले चाहिँ म मेन्टली प्रिपेयर छैन, फेरि मेरो टिमको आदेश अनुसार म अगाडि बढ्नुपर्छ, त्यस कारणले गर्दाखेरि पनि मेरो टिमले जे भन्छ म त्यो अनुसार अगाडि बढ्नुपर्छ भनेर चाहिँ अलिकति पछाडि सरेको हो।
जस्तै टिमलाई सुटिङको बेलामा चाहिँ धेरै थर्काउनु हुन्थ्यो अरे नि त, यसो गर्नुहोस् उसो नगर्नुहोस्, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो।
होइन थर्काउने भनेको अब के भन्छ भने डाइरेक्टर भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा होइन। पहिला दिनेश दाईसँग असिस्टेन्ट गर्दाखेरि असिस्टेन्ट मात्रै थिएँ, त्यो आफ्नो ठाउँमा चाहिँ। उज्जवल दाईसँग पनि धेरै कुरा सिकेँ, असिस्टेन्ट गरेँ, त्यो आफ्नो ठाउँमा थियो। तर आफ्नो काँधमा त्यो जिम्मेवारी भइसकेपछि चाहिँ एउटा के हुँदो रहेछ भने जसरी हुन्छ राम्रो गर्नुपर्छ भन्ने किसाब हुन्छ होइन। अनि क्यारेक्टर सबैलाई दिइसकेको छु, सबैजना उनीहरू चाहिँ मक्ख छन्, आफूलाई चाहिँ एकदमै भारी के बोके जस्तो के, भारी नै काँधमा के नै बोके जस्तो फिल हुने। अनि सेन्टिमेन्टल सिनहरू हुन्थ्यो हाम्रो, अब केट भाइहरू दाईहरू सबजना सबै हाँसे व्यङ्ग्य कलाकार, हाँसे कलाकार अलिक पर बसेर हाँसिरहने के, तपाईँ हाँसिरहने हो भने म सुटिङ गर्न सक्दिनँ होइन।
हाँस्य कलाकार
अनि दिपकजीले अलिक धेरै गाली खानु,
दिपकजीलाई झन् धेरै थर्काउनु हुन्थ्यो अरे,
अब माया गरेको मान्छेले थर्काउने हो, दिपकलाई थर्केर भन्छ नि छोरी कुटेर बुहारी तर्साउने भने जस्तै
उहाँलाई गाली गर्यो अरूलाई तर्साइदियो।
त्यो गर्नु पर्थ्यो। डाइरेक्ट भन्न सक्दैन किनभने एकदम अग्रज व्यक्तित्वहरू, अग्रज हाँसे कलाकारहरू मसँग हुनुहुन्छ। अनि फेरि टिमअप पनि त्यस कारणले पनि सजिलो पनि भयो मलाई, किनभने सबै हाँसे कलाकार सबै कुरा बुझेको मान्छेहरू हुनुभयो र मलाई विगत धेरै वर्षदेखि काम गरेको हुनाले त्यो पञ्च लाइन्समा मलाई काम गर्न पनि सजिलो भयो। त्यो कारणले चाहिँ दिपकजी सेटमा बस्दाखेरि हल्ला नगरिकन बस्ने, हल्ला गर्ने हो भने बाहिर जाने भनिदिन्थेँ। लेडी हिटलरै बनाएर छोडेँ मलाई चाहिँ। अहिले मिडियामा एकदम धेरै चाहिँ दिपाजी चाहिँ एकदम छुच्ची छे भन्ने खालको आएको छ, तर कामको लागि चाहिँ म छुच्ची नै छु।
त्यस्तै अब छक्का पन्जाकै चाहिँ सबभन्दा स्मरणीय क्षण चाहिँ कुन लागेको छ तपाईँलाई? रमाइलो क्या सुटिङ गर्दाखेरिको होस् या अब रिलिज भइसकेपछिको? हुन त दर्शक आएको भन्दा बेग्लै, दर्शक आएको पनि भनिसक्नुभयो सबभन्दा सुखद क्षण त्यो भनेर।
हजुर हजुर हजुर। प्राय जहिले पनि सुटिङमा एकदमै धेरै रमाइलो हुन्थ्यो। शिवर दाइले विशेष हँसाउनुहुन्थ्यो, के के भनेर हँसाउने के, एकदम घरि त्यो वर्षालाई पुऱ्याउन जाने बेलामा हँसाउने, ल पुऱ्याउन भनिहालेँ अब घरमा त केही भनेको थिएन भन्ने खालको कुराहरू, यस्ता कुराहरू। अनि जितुजीले मुन्द्रेले कपाल काट्नुपर्ने होइन, टुप्पी बाजेको रोल थियो, भाइ कपाल काट्नुपर्छ नि, अब एक दुई दिन ग्याप हुन्थ्यो नि त, अनि कपाल त निक्लिन्थ्यो। दिदी कपाल काट्दिनँ नि म, कपाल काट्नुपर्छ, क्यारेक्टरमा आउनु परेन, जहिले पनि त्यही हुन्छ त, नाइ दिदी म कपाल काट्दिनँ भन्थ्यो के। अनि मैले चाहिँ काट्नुपर्छ भाइ, किन अलिकति ग्याप भएर सुटिङ हुँदाखेरि पछिल्लो हामीले यो गीत खिच्दा पूर्व पश्चिम रेल खिच्दाखेरि चाहिँ पलाइसकेको थियो।
कपाल पलाइसक्यो हुन्थ्यो,
किरण दाइले त जितेरै मलाई गर्नुभयो, नानी हिरोलाई चाहिँ हुन्छ हेर, म त बाउलाई त अलिअलि आउन पनि सक्छ भनेर
कपाल
कपाल भन्नुभयो होइन। दुईजनालाई पुरै चाणक्य बनाइदिएको थियो नि त हामीले। अनि त्यसपछि दिदी यस्तो नराम्रो देखिन्छ होला भन्दै थियो, हेर न क्यारेक्टर हेर क्या, क्यारेक्टरमा खेल्नुपर्छ त हामी कलाकारले त भनेर भने चाहिँ पछि अहिले टुप्पी बाजे, अहिले मुन्द्रेबाट टुप्पी बाजेमा आइसक्नुभयो उहाँ, त्यति राम्रो माया पाउनु भएको छ भने क्यारेक्टर इस्टाब्लिस भयो।
क्यारेक्टर इस्टाब्लिस भइरहेछ,
र माग्ने बुढालाई पनि डान्सको बेलामा पूर्व पश्चिम रेलको बेलामा चाहिँ दिदी यो नाच्ने चाहिँ नराख्नु न हौ, त्यो सुर्के थैलीमा नाच्दाखेरि नै दिदीलाई कति गाह्रो भएको तपाईँलाई थाहा छँदैछ नि भनेर भन्थ्यो होइन। अनि मैले भाइ त्यही डान्सले मान्छे कति धेरै माया गर्नुभएको छ तिमीलाई, डान्स गरेर यसपालि फेरि पर्फेक्ट नाचेको छ माग्ने बुढाले। त्यो रमाइलो क्षणहरू अनि धेरै छन्। जस्तो सुटिङको क्रममा जाने बेलामा सबैजना गयो होल युनिट, कहिले लागेन कि हामीलाई सुटिङ गरेको जस्तो, एकदमै रमाइलो पिकनिक मनाए जस्तो क्या, दिनभरि काम गर्यो अनि रमाइलो आयो।
सधैँ रमाइलो भयो र रिजल्ट पनि रमाइलो नै आयो। अनि अब युथ पछि चाहिँ तपाईँलाई अब इन्टरभ्यूमा प्रायः जसो तपाईँको बिहेको प्रसङ्ग नसोधिकन इन्टरभ्यू नै कम्प्लिट हुँदैन भनेर भनिन्छ अरे। युथ पछि चाहिँ बिहेको चर्चा हुन्छ अरे, फेरि अब तपाईँले हेरौँ भन्नुहुन्छ अरे, के भन्नुहुन्छ? यो पालि पनि त्यस्तै छ कि सोच कि यो पालि चाहिँ केही देख्न पाइन्छ हामीले?
केही पनि थाहा हुँदैन हेर्नु, विवाह, करियर, जन्म, मृत्यु केही पनि थाहा हुँदैन होइन। त्यस कारणले मैले चाहेँ होला हिउँदको बेलामा म बिहा गर्छु भनेर, तर पुगेन त म के गरौँ
चाहना हुँदा हुँदै भइरहेछ।
होइन। यस्तो हो, अहिले चाहिँ पछिल्लो चरणमा आएर चाहिँ मलाई के फिल भएको छ भने एकदमै धेरै चाहिँ म करियरको लोभी पहिलादेखि नै, अनि केही नै काम गरेपछि मात्रै अनि विवाह गर्छु भन्ने एउटा सोच बनाएँ क्या मैले अहिले पछिल्लो चरणमा चाहिँ। अनि के लागिरहेछ भने विवाह भाग्यमा छ भने भइ नै हाल्छ होइन, तर अहिले चाहिँ म करियरलाई बिहा गरौँ न त भनेर चाहिँ करियरसँग विवाह गरिरहेको छु। रमाइलो भइरहेछ अहिले मलाई, मेरो जुन क्षेत्र रोजेको थियो त्यो क्षेत्रको आज यो एउटा टर्निङ पोइन्ट छक्का पन्जाले पनि ल्यायो, किनभने नेपाली चलचित्रलाई हेर्ने दर्शकको माहौल बढ्यो। अहिले हलमा नेपाली टिकट दिनुहोस् न, नेपाली फिल्मको टिकट दिनुहोस् भनेर धेरै दर्शकहरू आउँदाखेरि यति खुसी लाग्छ कि कुरै नगरौँ। त्यो टर्निङ पोइन्ट पनि त हाम्रै क्षेत्रबाट भयो, हाम्रै हास्य व्यङ्ग्य क्षेत्रबाट भयो। यसलाई इस्टाब्लिस गर्न सक्यौँ भने चाहिँ यही कुरालाई फुरुङ्ग हुन्छु। विवाह अलिक पछाडि गयो, अहिले आइरहेछ।
जस विवाह भन्दा नि अरू कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्ने छ, पहिलो रोजाइमा परेन। अब
पहिलो रोजाइमा अब थाहा छैन, गर्नुहोस् होइन, भगवान्ले के चाहनु भएको छ, सायद त यही कामको लागि जन्मेको होस्, अनि विवाह गरिसकेपछि अलिकति टाढा जानुपर्छ होला तँलाई भनेर भगवान्ले यसरी नै ब्लेस दिइरहनु भएको छ कि मलाई।
त्यस्तै अब सफलता चाहिँ चरणबद्ध रूपमा पाउँदै जानुभयो तपाईँहरूले, जस्तै भनौँ न तितो सत्यमा भयो, त्यसपछि अब अरू फिल्महरूमा पनि, जस्तै गीतमै पनि हेर्ने हो भने सुर्के थैली त्यत्तिकै हिट भयो, अहिले पूर्व पश्चिम रेल पनि त्यही रफ्तारमा अगाडि बढिरहेछ।
रेकर्ड ब्रेक हाम्रो आफ्नै चलचित्रले आफ्नै चलचित्रलाई पछाइरहेछ। रेकर्ड ब्रेकको अभियानमा त्यही आउँछ कि जस्तो पनि भइरहेछ। हामी धन्यवाद पनि भन्छौँ सबै दर्शक र भ्युवर्सहरूलाई। सुर्के थैली खेले मलाई एकदमै नाच्न मनपर्ने, दिपकजीले जहिले पनि मलाई भन्नुहुन्छ त एउटा डाइरेक्टर भइसकिस्, अब त क्यारेक्टर त्यो डान्स गर्ने भन्दा पनि एउटा डाइरेक्टरको हिसाबले चाहिँ काम गर्नुपर्छ भनेरै मैले यसपालि छक्का पन्जामा प्राय कुनै पनि रोलको लागि म मरिमेटिनँ, किनभने म एउटा डाइरेक्टर हो, सम्पूर्ण एक्टरको क्यारेक्टर नै डाइरेक्टर हो भनेर चाहिँ म उभिएँ। लास्टमा माग्ने बुढाले गर्दा म त्यो निक्लेको, किनभने दिदी सुर्के थैलीमा तपाईँले नाच्नु भएको थियो, प्लिज तपाईँ नै आउनु न, इन्ट्री गर्नु न भनेपछि अनि म इन्ट्री गरेँ। तर एकदमै म वाह पाएँ त्यतिखेर पनि, एकदम खुसी भएँ। एकपछि अर्को सफलता तितो सत्य रामविलास धनियाँदेखि नै कुरा गरौँ, त्योभन्दा अगाडि 2048 सालको अग्निपथको कुरा गरौँ, त्यहाँबाट मैले बेस्ट न्यू कमर अवार्ड पाएँ। त्यसपछि 2050-51 सालमा रामविलास धनियाँको कुरा भयो, त्यहाँ पनि राम्रो भयो। त्यसपछि मैले धेरैवटा टेलिफिल्महरू, देवी जस्ता टेलिफिल्महरू, धेरै सनेरो हेरेछ जस्ता टेलिफिल्महरू गरेँ, त्यहाँ पनि मैले वाह वाह पाएँ। त्यो वाह वाह भनेको, त्यो स्याबासी भनेको काम गर्ने ऊर्जा रहेछ। मैले सफलताको सिँढी चढ्दै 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 आएँ अनि ए मैले पनि के गर्न सक्ने रहेछु भन्ने मलाई फिल भएर म फर्को फर्को मार्दै मार्दै गाईजात्राका स्टेज प्रोग्रामहरूमा पनि त्यति नै माया। वास्तवमा हामीले गरेका कामहरूलाई चाहिँ दर्शकले धेरै नै माया दिनुभयो अनि हामी पनि जुर्मुरायौँ कि यस हामीले पनि काम गर्नुपर्छ भनेर।
भनेपछि हरेक सफलताले तपाईँलाई हौसला दिँदै गयो।
हौ, एकदमै हौसला।
दिपाजी, अब छोटकरीमा भनिदिनु आजको तपाईँ अब तपाईँहरूले 100 दिन मनाइसक्यो फिल्मले होइन, अब के कार्यक्रम कहाँ गरेर कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
वास्तवमा आज अब दुःखको कुरा छ, हामीसँग हाम्रो दाई, हाम्रो आरपी भट्टराई दाई हामीसँग हुनुहुन्न। उहाँको 5 गते 12औं दिन पुग्दैछ, त्यतिखेरको श्रद्धाञ्जली सभा त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दा खुसियाली, एकदम धेरै खुसियाली सेयर गर्दाखेरि पनि मन मानिरहेको छैन, दाइलाई सम्झिरहेछौँ। त्यस हिसाबले गर्दा आज पशुपतिमा भण्डारा हामीले त्यहाँनिर चाहिँ पशुपतिमा भगवान् पशुपतिलाई चाहिँ चढाउने सबै खानेकुराहरूको लागि हामी त्यहाँ अहिले जाँदैछौँ। अहिले यहाँ न्युज 20बाट म ती जान्छु, त्यो छ। त्यसपछि दिउँसो चाहिँ गोपी, गुडा, गङ्गामा र मल्टिप्लेक्समा, विशेष गरी मल्टिप्लेक्समा 100 दिन मनाएको यो पहिलो रेकर्ड हो। सिटी सेन्टरमा 5 बजे चाहिँ सिटी सेन्टर उहाँहरूले चाहिँ हामीलाई चाहिँ रेड कार्पेट एउटा सेरोमनी जस्तो राख्नु भएको रहेछ। त्यसमा हामी उहाँहरूले राख्नुभएको हुनाले हामी उपस्थित हुँदैछौँ। हलमा गएर सबैलाई thanks giving programme राखेका छौँ, किनभने यो तान्तु नै 100 दिन भएन, यो एकदम बुम खालको 100 दिन भएको हुनाले त्यो दर्शकलाई हेर्न चाहिँ हामी जाँदैछौँ। यसरी सेलिब्रेट गर्दैछौँ र 6 गते चाहिँ हामीले एउटा पिकनिकको आयोजना गर्दैछौँ। हाम्रो टिमले 5 गते दाईको श्रद्धाञ्जली पछि 6 गते हामी त्यो आयोजना गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो बोनस बाँड्नेदेखि लिएर, किनभने 6 एकान 6मा पनि धेरै पैसा नकमाए पनि बोनस बाँड्ने काम सुरुवात गरेका थियौँ। वडा नम्बर 6ले त्यो पनि फुलफिल गर्यो। त्यसपछि अहिले छक्का पन्जाले एकदम बुम गरेको बेलामा हामीले चाहिँ धेरै पैसा यस्तो अरू कुनै रमाइलो कार्यक्रममा, रमाइलो उसमा बाँड्नुभन्दा बरु बोनस दिउँ या केही सामाजिक कार्य गरौँ भनेर चाहिँ त्यतातिर अग्रसर भयौँ।
जो चरणबद्ध रूपमा अब तपाईँहरूले चाहिँ नि 100 दिनको कार्यक्रम गर्दै हुनुहुन्छ,
हामी गर्दैछौँ। भगवान्ले यति दिनुभएको छ, दर्शकले यति माया गर्नुभएको छ, जसले दिनुभयो उहाँहरूलाई नै हामी
रिटर्न गर्न चाहनुहुन्छ केही न केही रूपमा।
रिटर्न गर्न चाहन्छौँ।
दिपाजी, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र जुन तपाईँको चाहिँ नि पहिलो निर्देशकीय यात्रा नै व्यापक रूपमा सफल भएको छ होइन, यो सफलताले चाहिँ अझै निरन्तरता पाइरहोस् र तपाईँलाई धेरै धेरै शुभकामना र न्युज 24 को सम्पूर्ण टिमको तर्फबाट तपाईँको टिमलाई पनि धेरै धेरै बधाई।
हस्, thank you so much. अमृतजीलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। 100 चोटि त सिधै जान्छ, धन्यवाद। त्यसपछि झन् मुरी मुरी धन्यवाद। यति धेरै मायाले गर्दाखेरि अर्को काम गर्नको लागि चुनौती भए पनि डराएका छैनौँ, किनभने दर्शकको साथ हामीसँग छ। विषयवस्तु खोतल्ने मेरो साथीहरू दिपकजी मसम्म मेरो ब्याकबोन छ। त्यस कारणले गर्दाखेरि हामी अर्को फिल्म यस्तै लिएर आउँछौँ र 100 दिन मनाइदिनु भएकोमा सम्पूर्ण दर्शकप्रति आभारी छु, न्युज 24 प्रति आभारी छु। आज यो कार्यक्रमबाट मैले सुरुवात गर्न पाएँ कि मेरो चलचित्र 100 दिन आज मनाएको छ भनेर।
मनाएको छ। हस् हस्, फेरि धन्यवाद।
Thank you, thank you.
दिपा श्रि निरौलाजीसँग यिनै रमाइलो कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।